जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा अनुग्रह प्रतापी मण्डलीको गुरुआमा तारा बोगटीज्यू हामीसँग हुनुहुन्छ र उहाँले प्रभुलाई कसरी विश्वास गर्नुभयो, विश्वासका पाइलाहरू कसरी अगाडि बढाउनुभयो, साथसाथै अहिलेसम्म सेवकाईमा कसरी व्यस्त हुनुहुन्छ भन्ने बारेमा केन्द्रित रहेर हाम्रो जयमसीह टिभीको टिम विशेष कुराकानी गर्न गइरहेका छौँ। गुरुआमा जयमसीह,
जमसी।
तपाईँले प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गर्नुभयो?
मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुको मुख्य उद्देश्य चाहिँ जब मैले प्रभुलाई नपाउँदाको जीवन चाहिँ मेरो एकदमै अर्थपूर्ण थिएन, अर्थहीन थियो। म एकदमै हरेक कुरामा कमजोर थियो, शरीर पनि एकदमै अब बिमारी पनि भयो, बिमारी भयो कति धामी झाँक्री दुनियाँ दिवाना गऱ्यो, श्रीमानले कमाउनु भएको पैसा जति सबै नै धामी झाँक्रीमै मैले खर्च गरेँ। अनि लास्ट स्टेज 2053 को अन्तिम चैत महिनामा चाहिँ मैले प्रभु येशू ख्रीष्टलाई मेरो मुक्तिदाता भनेर विश्वास गरेँ अनि ग्रहण गरेँ। अनि जब मलाई विश्वास त्यो बिमारी चाहिँ कस्तो थियो भने पेटमा एकदमै गोला कुद्ने, अनि कति हस्पिटलहरू डक्टर के अरे धामी झाँक्री लग्यो, कति ठाउँमा देखायो, अनि उनीहरूले बाण हानेको छ भन्थ्यो, अनि बाण हानेको नाकको बाण हानेको छ भन्यो कति, अनि धामी झाँक्रीलाई हामीले पूजा गऱ्यो, देखायो, अनि सबै कहिल्यै जाति भएन। अनि लास्ट स्टेजमा म बिमारी भएपछि हस्पिटलमा एडमिसन भयो। अनि एडमिसन पनि धेरै दर्दनाक सहित भयो। अब मलाई वीर हस्पिटलमा एडमिसन गऱ्यो, त्यहाँनिर मेरो उपचार अब कहिले इन्डिया लैजा भन्छ, कहिले कहाँ भने यताउति गर्दा पैसा सिद्धिसकेको थियो। अनि लास्ट स्टेजमा आएर टिचिङमा हामी आयौँ। टिचिङमा आएपछि हाम्रो एकजना भनौँ न अहिले सम्झिँदा डक्टर अनिल पहाडी हुनुहुन्थ्यो, अनि उहाँले मलाई ट्रिटमेन्ट गर्नुभयो। अनि मलाई एकछिन बाहिर वेटिङमा राख्नुभयो। अनि पछि उहाँले मलाई अनि लास्टमा सबैलाई ट्रिटमेन्ट उपचार जाँचिसकेपछि चाहिँ मलाई अनि फेरि लास्टमा जाँच्नुभयो, एडमिसन गर्नुभयो। एडमिसन गरेपछि अनि जब म बिमारी 3 महिना समथिङ हस्पिटलमा एडमिसन भयो, अनि कति उपचार गरेँ केही छैन तिम्रो, तपाईँको केही छैन भन्नुभयो। अनि त्यहाँबाट केही छैन भन्दा धामीले भन्छ मलाई नाकको बाण हानेको छ भन्छ, तर हस्पिटलले भन्छ तपाईँलाई केही छैन भन्यो। अनि त्यहाँ 3 महिनासम्म झन्डै म एडमिसन पानी अब सेलाइन पानीको सहारामा बाँच्यो। अन्तिममा मैले अनि जब प्रभुलाई विश्वास गर्यो, विश्वास गरेपछि चाहिँ मेरो जीवनमा अहिलेसम्म चाहिँ प्रभुलाई धन्यवाद दिन्छु। मेरो कतै अहिलेसम्म यत्रो वर्ष भयो मैले अहिलेसम्म हस्पिटलमा गएर औषधिहरू खानु परेको छैन। जब बिमारी हुन्छ प्रार्थना गर्छु, सानोतिनो कोही बेला बिमारी भए पनि डक्टर पनि छक्क पर्नुहुन्छ। मैले गएको अहिले 2 साल अगाडि जब एउटा दम जस्तो आएको थियो, आउँदाखेरि मैले जचाउँदाखेरि चाहिँ अनि तपाईँ एकदमै लक्की हुनुहुँदो रहेछ, तपाईँको शरीरमा केही पनि छैन अहिलेसम्म रोग भन्नुभयो। अनि म प्रभुलाई यति धन्यवाद दिएँ, यति धन्यवाद दिएँ। जब मैले प्रभुलाई नपाउँदाखेरि मलाई घरबेटीले पनि कोठाबाट खाली गर्नु भनेको थियो, अनि तपाईँ अब यहाँ बस्नु मिल्दैन खाली गर्नु भनेको थियो। तर जब मैले प्रभु पाएपछि चाहिँ मेरो जीवनमा चाहिँ परमेश्वरले यति आश्चर्य काम गर्नुभयो, त्यो चाहिँ साँच्चै नै परमेश्वरको प्रेम चाहिँ हामीले कहिले पनि बयान गरेर सक्दैन रहेछ। आज संसारले त्यागे पनि हामीलाई परमेश्वरले त्याग्नुहुन्न रहेछ। हामी एकदमै अर्थहीन, एकदमै निमुखालाई, अनि त्यहाँबाट शरीरमा अस्वस्थलाई, अनि प्रभु चाहिँ साँच्चै नै हाम्रो लागि नै आउनुभएको रहेछ। अनि उहाँले प्रेम गर्नुभयो, अनि हामीले विश्वास गऱ्यो। विश्वास गरेपछि अहिलेसम्म मलाई चाहिँ प्रभुको अनुग्रहले प्रशस्त मात्रामा शारीरिक आशिष पनि छ, अनि साथसाथै मलाई भौतिक आशिष पनि प्रशस्त मात्रामा प्रभुले दिनुभएको छ।
अनि गुरुआमा तपाईँले भन्नुभयो नि तपाईँ बिरामी हुनुभयो, हस्पिटल तिन महिना बस्नुभयो अरे होइन? त्यो बेला कस्तो हुन्थ्यो त तपाईँलाई? त्यो बिरामीले पेट दुख्ने हो के हुन्थ्यो?
त्यति बेला चाहिँ एकदमै पेट दुख्ने, अनि जचाउँदाखेरि नाकको बान हानेको भन्थ्यो। अनि पुरा हामी झाँक्री त कति लगायो बिचरा मेरो श्रीमानले त्यो जमानाको पैसा मैले 500 रुपियाँसम्म पनि हामीलाई लगायो कि म चाँडै जाति हुन्छ भनेर। अनि हामी अन्तिम स्टेटमा पनि अनि हामी चाहिँ एकदमै त्यो एकदम फ्री शैयामा मलाई राखेको थियो। मसँग हामीसँग पैसा नभएको स्थितिमा, पैसा नभएर हामीलाई त्यसरी राखेको थियो।
पैसा नभएर।
अनि 3 महिनासम्म हस्पिटलले नै हामीलाई अब सबै कुरा हेऱ्यो। अनि अनिल पारी डाक्टर साहब हुनुहुन्छ, उहाँलाई धेरै धन्यवाद दिन्छु। जब मैले प्रभु पायो, अनि प्रभु पाएपछि चाहिँ लास्टमा मेरो बुवाले तिम्रो साह्रै बिमारी भयो त अब भनेर मलाई टिचिङ हस्पिटलको पछाडि नै कोठा खोजेर राखिदिनु भयो। त्यहाँदेखि चाहिँ मैले प्रभु पाएँ। प्रभु पाएपछि चाहिँ 9 वर्षमा परमेश्वरले मेरो जीवनमा धेरै ठुलो काम गर्नुभयो। आत्मिक क्षेत्रमा पनि प्रभुले मलाई बढाउँदै लानुभयो। मैले कति चाँडै बत्तिसमा पनि लिएँ। अनि प्रभुले साँच्चै नै ठुलो काम गर्नुभयो मेरो जीवनमा। अब ठुलो काम भन्दाखेरि मान्छेले देख्दा त कत्रो काम भन्छ होला, तर त्यो चाहिँ बयान गर्नु सक्दैन कि आत्मामा मात्रै मैले चाहिँ त्यो एकदम मलाई थाहा छ।
अनि मलाई देख्ने कति मानिसहरूले मलाई यो अहिलेको तारा बोगटी र पहिलाको तारा बोगटीमा धेरै भिन्नता। अनि अरूले भन्छ
अनि तपाईँलाई सुसमाचार कसले सुनाएको थियो त?
सुसमाचार त अब खासै भन्दाखेरि चाहिँ बेडमा एकजना भाइ हुनुहुँदो रहेछ पल्लोपट्टि बेडमा।
हजुर।
अनि त्यो जुन बिमारी कुरुवा, अनि उहाँले प्रेम आनन्द शान्ति भन्ने किताब पढिरहनु भएको रहेछ। अनि त्यहाँबाट त्योभन्दा अगाडि पनि मैले चाहिँ वीरगन्जमा प्रभु चाहिँ अब विश्वास सुसमाचार सुनाउने व्यक्तिहरू पाएको थिएँ। तर त्यति बेला मैले एउटा अचम्म लाग्छ कि त्यही किताब चाहिँ मैले हातमा परेर चाहिँ मैले त्यो च्यातेर चाहिँ बच्चाको टट्टी पुछेर फाकेको थिएँ। त्यो बाइबल चाहिँ च्यातेर फाकेको हात यही हो है। अनि म प्रभुलाई अहिले यति धन्यवाद दिन्छु, आज यो हातले, यो ओठले, यो शरीर, आत्मा शरीर प्राणले चाहिँ परमेश्वरको प्रशंसा गर्न पाएको छु।
हजुर।
अनि हामीले चाहिँ साँच्चै नै प्रभुले चाहिँ हामीलाई चुन्नु नै भएको रहेछ। अनि जुन त्यो बेडमा बिमारी अल्लो बेडको भाइले अनि मलाई सोध्नुभयो, अनि त्यहाँबाट मैले त्यो कुन किताब हो भने, तर त्यो किताब चाहिँ प्रेम आनन्द शान्ति रहेछ। त्यो चाहिँ मैले बिमारीभन्दा अगाडि नै वीरगन्जमा चाहिँ च्यातेर फाँकिसकेको थिएँ मैले।
तपाईँको घर परिवार विश्वास गर्नुभन्दा पहिले कस्तो खाले हो? एकदम नास्तिक हुनुहुन्थ्यो कि आस्तिक हुनुहुन्थ्यो कि कुन खाले धर्म अर्थात् विश्वासमा हुनुहुन्थ्यो तपाईँ?
अब पहिला भन्दाखेरि चाहिँ मेरो अब माइतमा त हामी त अब हिन्दू नै हो। मेरो बाबाको हाम्रो परिवारमा त यति कठोर कठोर हुनुहुन्थ्यो, एउटा घरको तुलफुल पनि एउटा पूजा नगरिकन नचढाइकन चलाउनु पाउँदैन थियो। घर दैलो आज एकदम सफा सुग्घर पोत्नुपर्ने, हरियो गोबरले लिप्नुपर्ने होइन, एकदमै कडा हाम्रो चाहिँ त्यहाँ नियम थियो माइतमा पनि।
भनेपछि हिन्दू धर्म मान्नुहुन्थ्यो कडा प्रकारले।
एकदम कडा प्रकारले एकदमै हाम्रो बाबाहरूले एकदमै हरेक कुराहरू भयो। अब यो अब भनौँ न, अब सबै कुराहरू चाहिँ कडासँगले नै मान्ने गरेको थियो। अनि घरमा बिहा भयो, बिहा भएपछि पनि घरमा पनि हाम्रो धेरै कडाइ थियो। अनि जब विश्वास गऱ्यो, विश्वास गरेपछि हामीलाई घरमा पस्नु दिनु भएन। अनि तर घरबाट हामी चाहिँ दुईजना बुढाबुढी र दुईवटा छोरा लिएर हामी आफ्नो लुगा लिएर हिँडेको मान्छे, हामीसँग केही पनि थिएन।
भनेपछि घरकाहरूले एकदमै खेदो गरे, विश्वास गर्यो अब घरमै नआऊ भनेर लखेटे,
खेत घरमा चाहिँ अब यो चाहिँ जा, अब तिमीहरूले छुनु हुँदैन भने बिहा बटुलमा पनि अब तिमीहरूले छुनु हुँदैन, दिने दाइजोहरू चाहिँ तिमीहरूले परबाट दिनु त हुन्छ भन्ने कुराहरू भयो। अनि हामी श्रीमान श्रीमती ठिकै छ, अब यदि हामी प्रभुलाई नै पाएको मान्छे यति अशुद्ध भयौँ भने धन्यवाद छ। आज घरका मान्छेले हामीलाई त्यागे तापनि, हामीलाई नराम्रो भन्ने तापनि हाम्रो परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ भन्ने त्यो आशा र विश्वासमा हिँड्यौँ। अनि अहिलेसम्म चाहिँ प्रभुलाई यति धन्यवाद दिन्छु है, हामीलाई हाँसोको पात्र बनाउनु भएको छैन, लज्जित बनाउनु भएको छैन। परमेश्वरले भन्नुभएको छ वचनमा, परमेश्वरमा आशा भरोसा गर्नेलाई म पुच्छर होइन शिर तुल्याउने छु। निश्चय नै परमेश्वरले आज हामीलाई सबै कुरामा चाहिँ शिरमै राख्नु भएको छ, पुच्छर तुल्याउनु भएन।
पुच्छर तुल्याउनु भएन है। अनि तपाईँ अब भनौँ न घर परिवारबाट त एक किसिमले विश्वास गरेको कारण सतावट आयो होइन, यता पनि आयो भनेपछि अरू के कस्तो सतावट दुःख खेदो भोग्नुभयो त तपाईँले?
हजुर,
क्रिस्चियनहरूको तर्फबाट नि केही सतावट खेदो आयो?
क्रिस्चियनहरूको तर्फबाट त अब मैले अहिलेसम्म चाहिँ त्यस्तो पाएको छैन। तर एउटा कुरा चाहिँ के भयो भने जब म प्रभुमा आत्मामा बढ्थेँ, प्रभुको निम्ति केही गरौँ भन्ने मलाई उत्साह हुन्थ्यो, अनि लिडर्सहरूको कतिवटा व्यवहारले म एकदम निरुत्साहित हुन्थेँ। तर परमेश्वरलाई नै हेर्थेँ, वचनहरू पढ्थेँ, अनि वचनद्वारा प्रभु बोल्नुहुन्थ्यो। अनि फेरि म यो चाहिँ मलाई चाहिँ मेरो आत्मालाई त बेचैन बनाउने एउटा यो चाहिँ उयो शैतानले चलायो उहाँलाई होला सायद भनेर म फेरि प्रभुतिर ब्याक गरेर फर्केर हेर्थेँ। अनि म फेरि प्रभुमा नै अगाडि बढ्दै बढ्दै मेरो आत्मा चाहिँ अहिलेसम्म चाहिँ प्रभुमा नै समर्पण गरेर म हिँडिरहेको छु।
कतिजना विश्वासी अर्थात् पास्टर अगुवा आफ्ना दाजुभाइले दुःख दियो भने होइन प्रभुलाई नै छोडेर भाग्छन् नि, भनेपछि त्यस्तो परिस्थिति तपाईँलाई पनि आयो, तर तपाईँले त्यो ती मान्छेलाई हेर्नु भएन है, के गर्नुभयो त?
मैले त कहिले मलाई मेरो घरमा मेरो नन्दले पनि कति हामीलाई कति नराम्रो व्यवहार गर्नुभयो होइन, तर मैले चाहिँ उहाँलाई अहिले पनि प्रार्थना गर्छु। त्यो चाहिँ मेरो निम्ति एउटा प्रार्थनाको वेदी हो है।
हजुर,
जब मानिसले सतावट आएन भने त हामीले कसरी प्रार्थना गर्ने? यो चाहिँ मेरो निम्ति एउटा प्रार्थना गर्ने सौभाग्य हो भनेर मानिलिएर म निरुत्साहित भएको छैन, उत्साहित नै छु।
झन् उत्साहित भएर अगाडि बढ्नुभयो।
अझै अझै एकदमै एकदमै प्रभुलाई धन्यवाद।
अनि गुरुआमा तपाईँले प्रभुलाई पाएपछि अब तपाईँले मण्डलीको एउटा गुरुआमा हुनुहुन्छ होइन, के कस्तो आशिष पाउनुभयो त? त्यो आशिषहरू बताइदिनु न विस्तृत रूपमा। तपाईँले अगाडि नै भन्नुभयो मलाई परमेश्वरले जहिले पनि शिरमै राख्नु भएको छ, कहाँ कहाँ राख्नु भएको छ तपाईँ हाम्रा दर्शकहरूलाई बुझ्ने गरी भनिदिनुहोस् न।
हजुर, बुझ्ने गरी भाषामा भन्दाखेरि चाहिँ अब जब हामी एउटा साधारण विश्वासी थियौँ, एउटा मण्डलीमा जुन जिम्मेवारीहरू दिनुभएको थियो लिडर्सहरूले, हामीले इमान्दार साथ हामीले जुन कामहरू गर्दै गयौँ र हामी चाहिँ एउटा व्यापारी हौँ। अनि हामी चाहिँ यसरी पास्टरको अगुवा भएर पास्टर भएर चाहिँ काम गर्छ होला भन्ने लागेको थिएन। तर परमेश्वरले अचम्म प्रकारले चलाउनु भयो कि हामीलाई अचम्म लाग्छ, सबै कुराको काम पुरा भयो भन्नु होला। मेरो छोराहरूको पनि पढाइ सिद्धियो, अब अहिले मास्टर जोइन भएका छन् होइन।
हजुर।
अनि मेरो बिजनेसहरू पनि अहिले मैले समथिङ तपाईँको मेरो बिजनेसमै मैले काम गरिरहँदाखेरि पनि मेरो राम्रो 24-25 जना स्टाफहरू थियो। तर अहिले प्रभुमा जब म लाग्यो, प्रभुमा लागेपछि अब मान्छेले भन्दा त डलर पाएर गयो भन्ला, तर त्यो होइन, यो चाहिँ परमेश्वरको इच्छा रहेछ भनेर चाहिँ मैले बुझेर अनि हामीले जुन प्रभुमा अब पास्टरको जिम्मा लियौँ यो मण्डलीमा, अनि प्रभुले अहिले साँच्चै नै हामीलाई आत्मामा एकदमै शान्ति दिनुभएको छ, आनन्द दिनुभएको छ। जस्तो सुकै परिस्थितिमा पनि हामी प्रभुलाई नै हेर्छौँ, दुःख अभाव घटी खाँचोमा पनि प्रभुलाई नै हेरेर अगाडि बढिरहेका छौँ।
अनि यो अनुग्रह प्रतापी मण्डली कहिले सुरु भएको हो त?
यो मण्डली चाहिँ हाम्रो अब 2005मै सुरु भएको मण्डली हो। अनि हाम्रो पास्टर अहिले इन्डिया पहिला हुनुहुन्थ्यो, अहिले अब उहाँ इन्डियामा जानुभयो। अनि इन्डियामा गएपछि यो मण्डली चाहिँ अब हामीले नै अहिले सम्हालिरहेका छौँ।
हजुरहरूले सम्हाल्नु पर्यो। अब तपाईँ दिदीबहिनीहरूको अहिलेको जल्दो बल्दो गुरुआमा हुनुहुन्छ होइन, र आज मात्र पनि तपाईँको यहाँ मण्डलीमा प्रार्थनाको सङ्गति भएको छ होइन, र तपाईँ यसरी कसरी दिदीबहिनीहरूलाई सेवा पुर्याइराख्नु भएको छ?
हजुर हजुर। अब प्रभुलाई म धन्यवाद दिन्छु, मेरो जीवनमा देखेर मेरो मण्डलीको दिदीबहिनीहरू पनि धेरै आशिषित हुनुहुन्छ र अन्य मण्डलीको दिदीबहिनीहरू पनि कतिपल्ट उहाँहरूले मलाई हौसला दिनुहुन्छ, तपाईँ कस्तो यति अब भनौँ न घरको पनि भ्याउनुहुन्छ, वनको पनि भ्याउनुहुन्छ भने जस्तै चर्चमा पनि यति एक्टिभ भएर लाग्नु भएको छ, यस्तो जोस जाँगर भनेर उहाँहरूले मलाई एउटा धन्यवाद साथै उत्साह पनि दिनुहुन्छ। र म एकदमै प्रभुलाई धन्यवाद दिन्छु। म बिहान अब एकदम घरको काम म 8:30-9 बजी सिद्ध्याउँछु, सिद्ध्याएपछि अब म रेडी हुन्छु, मलाई फोन कताबाट आउँछ, म कहाँ जानुपर्छ भनेर म एकदमै तयार हुन्छु। किन परमेश्वरले हामीलाई भन्नुभएको छ विश्वासीहरू चाहिँ एउटा सिपाही जस्तै हो, तिमीहरू तयारै हुनुपर्छ भन्नुभएको छ। त्यो वचनलाई आधार लिएर पनि म त एकदमै तयारी नै भएर बस्छु।
अनि गुरुआमा तपाईँलाई परमेश्वरले के के दान वरदान दिनुभएको छ त?
मलाई चाहिँ बोल्ने अनि सान्त्वना दिने, मान्छेहरूले उत्साह दिने, अरूलाई जब निराश भएको दिदीबहिनीहरू हुन्छ होइन, जब म त्यहाँ जान्छु अनि उहाँहरूले चाहिँ एकदमै महसुस गर्नुभएको छ, दिदी आउनुभयो अथवा गुरुआमा आउनुभयो, आज मलाई धेरै शान्ति भयो, धेरै आनन्द भयो, अझै बस्नुहोस् न, अझै बस्नुहोस् न भन्नुहुन्छ है।
उत्साह दिने।
म 5-10 मिनट भेटेर आउँछु भनेर गएको छु भने म अझ म बस्दा उहाँहरूलाई आशिष हुन्छ भने बस्छु नि त भनेर म 1-2 घन्टै बसिदिन्छु, बस्छु म।
एक दुई घन्टै बसेर आउनुहुन्छ। ए
कतिपल्ट म त्यो कस्तो हुन्छ भने म आफ्नो बिजनेसमा जानुपर्ने हुन्छ, मनमा नै प्रार्थना गर्छु निश्चय नै प्रभुले भोलि मेरो आजको यो अब भनौँ न जुन अब लस भएको चाहिँ भोलि आशिष दिनुहुन्छ भनेर मैले चाहिँ त्यसरी नै प्रभुमा नै त्यो समयलाई चाहिँ युज गर्छु।
यो समय लस भएको आशिष दिनुहुनेछ
म फाल्टो कुरा गरेर कहिले पनि म समय फाल्दिनँ।
भनेपछि तपाईँले दिदीबहिनीलाई उत्साह दिने कुरामा, सङ्गति गर्ने कुरामा, प्रार्थना गर्ने कुरामा अगाडि बढाइराख्नु भएको छ।
एकदमै अगाडि दिदीबहिनीहरूलाई उत्साह दिन्छु, तपाईँहरू पनि अघि बढ्नुपर्छ, राम्रोसँगले यसो गर्नुपर्छ। हामी सधैँभरि त अब भनौँ न अब हामी अब केही नजान्ने होइन, हामी अब अगाडि बढ्नुपर्छ, राम्रो गर्नुपर्छ प्रभुमा प्रार्थनासहित सधैँभरि हामी चाहिँ अब यो तरल कुरा होइन, ठोस खानेकुरा हुनुपर्छ भन्दै म उत्साह दिएर दिदीबहिनीहरूलाई अगाडि बढाउँछु।
अनि गुरुआमा तपाईँलाई एउटा प्रश्न सोध्न मन लाग्यो, तपाईँ दिदीबहिनी भएको नाताले होइन, मण्डलीमा, नेपालको मण्डलीमा मैले धेरै मण्डलीमा जाने मौका मिलेको छ होइन, र मण्डलीमा यसो हेर्छु दिदीबहिनी धेरै, दाजुभाइ थोरै, के हो कारण?
म पनि यो कुरामा धेरै अनुभव गर्छु। म जहाँ पनि जान्छु सङ्गतिहरूमा, अन्त अन्त चर्चहरूमा पनि यसो हेर्छु दिदीबहिनीहरू नै धेरै देख्छु है, अनि दाजुभाइहरू चाहिँ कम्ती नै देख्छु। अनि हाम्रो मण्डलीमा चाहिँ म प्रभुलाई यति धन्यवाद दिन्छु है, यहाँ जतिजना आउनुहुन्छ पास्टरहरू कोही कोही बेला वचन बोल्न बोलाउँदाखेरि दिदीबहिनीभन्दा दाजुभाइ नै धेरै देख्नुहुन्छ। अनि प्रभुलाई
भनेपछि अनुग्रह प्रतापी मण्डलीमा उल्टा।
हजुर हजुर उल्टा उल्टा छ हाम्रो चर्चमा चाहिँ, दाजुभाइहरू धेरै हुन्छ, दिदीबहिनीहरू पनि हुनुहुन्छ कतिपल्ट।
ए
अब दिदीभाइ अब कतिपल्ट चाहिँ अरू मण्डलीमा अथवा हाम्रै मण्डलीमा पनि अब आफ्नो घरको काम हुन्छ, कहिले स्कुलको त्यही दिन प्रोग्रामहरू राखिदिएको हुन्छ होइन, अनि विभिन्न कारण हुन्छ। अनि त्यो कारणले गर्दा अब दाजुभाइहरू कहिले अब अल्छी पनि होला सायद, अब त्यो अब तर हाम्रो मण्डलीमा चाहिँ दाजुभाइ नै बढी हुनुहुन्छ।
अब तपाईँको दुईटा छोरा कहाँ पढ्दैछन् त?
मेरो अब पढाइको विषयमा भन्दाखेरि अहिले पढेको यो कुरा भन्दा चाहिँ म आफूलाई आँसु आउँछ होइन। जब मैले अलिकति प्रश्नभन्दा बाहिर गएँ, मैले बच्चालाई जब एडमिसन गर्ने बेला भइसकेको थियो, मेरो 6 वर्षको हुँदा पनि मैले ठुलो छोरालाई एडमिसन गर्नु सकेको थिइनँ, त्यो प्रभु नपाउँदाखेरिको कुरा होइन। अनि जब मैले बच्चाहरूलाई किन एडमिसन नगरेको, बुढो भयो भन्थे अरूले, अनि मैले भन्थेँ अहिले बिमारी छ बिमारी छ भन्दै बाहना गर्थेँ, तर त्यो बाहना मात्रै हो, तर मसँग पैसा थिएन त्यतिखेर, भर्नै गर्नु सकेको थिएन।
पैसा नभएर भन्नै गर्न सकेका थिएन है।
अनि भर्नै गर्नु सकेको थिएन, तर मैले त्यही साल नै प्रभुलाई पाएँ। मान्छेले सुन्दा त अब डलर दियो होला भन्ला, तर त्यसो होइन है। तर धामी झाँक्रीलाई दिने पैसा, अन्य खर्च गर्ने पैसा त्यसमा पनि प्रभुको आशिष भएको छ। अनि त्यहाँबाट हामीले बच्चालाई जब एडमिसन गऱ्यो, अनि त्यहाँदेखि मेरो दुइटै नानी एकदमै राम्रो पढ्यो, राम्रो पढ्यो, कति ठाउँमा फिस तिर्नु परेन, फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड हुँदै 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 गएर अहिले चाहिँ मास्टर गर्दैछ मेरो बाबु, दुइटै अमेरिकामा छ।
दुईटै छोरा अहिले अमेरिकामा पढ्दैछन्, जसको कि सुरुमा भर्ना गर्न पनि तपाईँलाई गाह्रो थियो।
हजुर हजुर, थिएन थिएन थिएन, एकदमै त्यो सम्झ्यो भने त काली लाग्छ।
अनि तर जब प्रभुलाई पाउनुभयो तपाईँको छोराछोरीको पढाइमा परमेश्वरले आशिष दिएर उनीहरू अमेरिका पुगे है।
हजुर, आशिष दिनुभयो। हजुर हजुर।
अमेरिका जाँदा धेरै खर्च लाग्यो त
मेरो कान्छा छोरालाई चाहिँ स्कलरसिपमा गएको हो अमेरिका, प्रभुको आशिष है।
अमेरिका?
अनि ठुलो छोरालाई पनि अलिकति कमै लाग्यो, कमै, हजुर
खर्च गर्नु पर्यो अलिकति, धेरै त्यस्तो 15-20 लाख गर्नु परेन
त्यस्तो चाहिँ मेरो परेन, किनभने प्रभुको अनुग्रह, किनभने म प्रभुलाई एकदमै धन्यवाद दिन्छु।
तपाईँमाथि, तपाईँको परिवारमाथि रह्यो है।
हजुर, एकदमै प्रभुको आशिष हो।
अब गुरुआमा तपाईँले बताइदिनुहोस् कि धेरैजना गुरुआमा मण्डलीमा हुन्छन् होइन, उनीहरूको विभिन्न अब भनौँ न मण्डलीको कुरा मिलाउनु पर्ने, घर परिवार कुरा मिलाउनु पर्ने, कतिजना गुरुआमाको अब चर्चको भाडा तिर्न नसके कोठाको कसरी तिरौँ, कोठाको तिर्यो भने चर्चको कसरी तिरौँ भन्ने अवस्थामा दुःख गरेर सेउकाई गर्दैछन्। त्यस्तो निराश गुरुआमालाई तपाईँ एउटा उत्साह दिने गुरुआमा भएको नाताले के उत्साह दिन चाहनुहुन्छ?
म चाहिँ त्यस्तो गुरुबा गुरुआमाहरूलाई के उत्साह दिन चाहन्छु भने हाम्रो भरोसा आशा चाहिँ परमेश्वरमै राख्नुपर्छ। यदि मान्छेमा भरोसा गरेर हामी हिँड्छौँ, सेवकाई गर्छौँ भने चाहिँ हामी सफलता हुँदैनौँ। सर्वप्रथम त परमेश्वरमा आशा भरोसा गर्ने, अनि हामीले सेकुलर काममा पनि हामीले चाहिँ काम पनि गर्नुपर्छ, एउटा पाटो काम पनि हो। अनि त्यो काम पनि गर्ने, सेवकाई पनि गर्ने, अनि मण्डलीमा पनि उत्साह दिँदै, अनि हरेक विश्वासीहरूलाई एउटा चेतना, अनि प्रभु सँगसँगै हामीले चाहिँ अब विश्वास सँगसँगै चाहिँ काममा पनि विश्वास गर्नु लगाउँदै कामहरू गर्दै जाने, अनि यी सबै कुराहरूद्वारा चाहिँ अनि परमेश्वरको सेवाकाई गर्न सकिन्छ। अब कतिपल्ट चाहिँ हामी अब सेवाकाई सेवाकाई भनेको छ, सेवाकाई पनि आशा मान्छेमा गर्दै हिँडेको छ, आफ्नो कामको पाटो पनि हामीले सम्हाल्दैनौँ भनेदेखि चाहिँ हामी सफलता हुन सक्दैनौँ, निराशा आउँछ,
भनेपछि निराशा आउँछ है, अरूले कसैले दिन्छ कि भनेको मान्छेले खाइदिन्छ, दिँदैन।
खाइदिन्छ, दिँदैन।
अब हामी अन्तमा आएका छौँ गुरुआमा। अब देश विदेशबाट हाम्रो जयमसी टिभीलाई हेरिरहनुभएका दाजुभाइ दिदीबहिनी, विशेष गरी गुरुआमाहरूलाई तपाईँले भन्न मन लागेको छुट्टीको केही कुरा छ?
म आदरणीय गुरुआमाहरूलाई विशेष म एउटा महिला भएको कारणले गर्दा भन्न चाहन्छु, हामी आमाहरूलाई धेरै नै गाह्रो छ सेवा सङ्गतिमा हिँड्न निस्किन, तर पनि हामीले समयको बावजुद पनि हामीले मिलाउनु सक्यौँ भने हाम्रै हातमा छ, समय हाम्रै हातमा छ। यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा परमेश्वरले हामीलाई बुद्धि दिनुभएको छ। प्रार्थनासहित चाहिँ हामी यो समय निकाल्छौँ भने हामी सबै कुरामा समय पुर्याउन पनि सक्छौँ, सफलता हासिल गर्न पनि सक्छौँ। र यसको उदाहरण चाहिँ म आफै पनि छु।
हुन्छ गुरुआमा, तपाईँको एकदमै आशिषपूर्ण तपाईँको जीवन गवाई हामीलाई जयमसी टिभीलाई बताइदिनु भएको लागि हामी तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। परमेश्वरले तपाईँको सेवकामा आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।